दर्शकबिन, यतिखेर हामी सुनसरीको यो दुबी 7 स्थित यो भलुवा भन्ने ठाउँमा रहेका छौँ। खास गरी यो यतिखेर हामी चाहिँ यो एउटा बस्ती भनौँ, एउटा सुनसान ठाउँमा छौँ। यहाँ चाहिँ यो बुढी खोलाको सीमा नाका पर्छ। खास गरी सुनसरी र मोरङको जुन सीमा नाकाको बाट बग्ने जुन यो बुढी खोलाको यहाँ चाहिँ हामीले एउटा सूचना प्राप्त भएसँगै चाहिँ हामी चाहिँ यतिखेर चाहिँ यहाँ माटो उत्खनन भइरहेको छ भन्ने सूचना आउँछ। सूचना आइसकेपछि चाहिँ वास्तवमा यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ माटो उत्खनन भएको थियो। तर हामी बिच बाटोमै आउँदा आउँदै चाहिँ हाम्रो सूचना लिक भइसकेपछि चाहिँ जुन जेसिबी देखिरहनु भएको छ, यो जेसिबीले चाहिँ यहाँ खनिरहेको थियो। खनिसकेपछि चाहिँ हामी बिचमा आउँदा आउँदै चाहिँ अब केही सूचना उहाँहरूलाई भइसकेपछि यसलाई चाहिँ अहिलेलाई चाहिँ यो जेसिबी चाहिँ अहिले छोपेर राखेको छ।
पहिले आएर त हेरेको हामीले प्रक्रियागत बन्द गराएकै हो। पुलिस प्रशासन पनि आएर साँचो पनि लगेर हामी नगरपालिकामा जिम्मा लगाएको थियौँ।
भाइहरूसँग कुरो भएको छ कि म यो कामै गर्दिनँ, म आज छुट्टी थियो र म यहाँ आएको।
तपाईँले जग्गा बेच्नु भयो कि माटो मात्रै बेच्नु भयो?
माटो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Sunsari र मोरङ जिल्लाको सीमा नाका हुँदै बग्ने बुढी खोलाले वर्षेनी ठूलो धनजनको क्षति पुर्याउने गर्दछ। यसको मुख्य कारण अवैध रूपमा हुने माटो उत्खनन पनि एक हो। बर्खायामको समयमा खोला क्षेत्रका बस्ती तथा कृषि प्रयोजनको लागि लगाइने कृषि बालीहरूमा पनि बाढीले ठूलो क्षति पुर्याउँदै आएको छ। हो, अहिले हिउँदको समयमा नदी नाला तथा खोलाहरूबाट अवैध रूपमा माटो उत्खनन हुने गरेको पाइएको छ। यसै क्रममा आवर विराटनगरको टिमले बिहिबार अवैध रूपमा माटो उत्खनन विषयमा स्थलगत रिपोर्टिङ गरेको छ। आवर विराटनगरले गोप्य स्रोतबाट दुहबी नगरपालिका 7 भलुवाई स्थित दोहबी खोला नजिक मापदण्ड विपरीत जथाभावी उत्खनन भइरहेको छ भन्ने सूचना आउन साथ आवर विराटनगरको टोलीसहित विराटनगरका केही सञ्चारकर्मीहरूको टोली घटनास्थलतर्फ लाग्यौं। माटो उत्खनन भएको स्थानमा हामी पुग्दा सो सडक खण्डमा टिपर ट्र्याक्टरमा माटो ओसार पसार गरेको भेटियो। दुहबी नगरपालिका 5 मा रहेको श्री अलिया कन्स्ट्रक्सन प्रालीले बुढी खोला नजिकै व्यक्तिको माटो किनेर मापदण्ड विपरीत जथाभावी उत्खनन गरेको पाइएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA समेत नगरेको क्षेत्रमा जथाभावी रूपमा अवैध उत्खननले दुहबी 7 भलुवाई सहितका अन्य बस्ती र खेतीयोग्य जमिनलाई जोखिम बनाएको छ। सञ्चारकर्मीको टोली पुग्नु अगावै ठेकेदारका कर्मचारीहरूले स्काभेटर खोलादेखि बाहिर निकालेर नखनेको जस्तो पार्नलाई परालले छेकेका थिए। यता हामी घटनास्थलमा पुगेको देखेर बीचबाटोबाट नै अवैध उत्खनन गरेको माटो लिन पुगेको टिपर उत्खनन स्थल नजिकबाट फर्केका थिए। खोलाको ठेक्का लगाई नियमनको समेत जिम्मेवारी पाएको दुहबी नगरपालिकाका जनप्रतिनिधिहरू मौन बस्दा ठेकेदारको मनपरी बढेको छ। यसरी स्थानीय तहको मौनताले मिलेमतोको आशंका उब्जाएको स्थानीय बताउँछन्। अलिया कन्स्ट्रक्सन प्रणालीका सञ्चालक सदाक हुसेनले आर्थिक वर्ष 2081-82 मा दुहबी नगरपालिकासँग बुढी खोलाको 3 ठाउँबाट बालुवा र भरौट उठाउने ठेक्का 1 करोड 25 लाख रुपियाँमा पाएको छ। दुहबी नगरपालिका 3 को कदमगाछी, दुहबी 4 को मलहटी र दुहबी 1 को प्रास्टुकीबाट बालुवा र भरौट दैनिक 49.16 घनमिटर र वार्षिक 13.274 घनमिटर उत्खनन गर्न पाउने सम्झौता पत्रमा उल्लेख छ। तर ठेकेदार कम्पनीले सम्झौता विपरीत जथाभावी रूपमा निजी जग्गाको माटो खरिद गरेको बस्ती जोखिममा हुने गरी एक महिनादेखि नै उत्खनन गर्दै आएको छ। नगरपालिकाको सम्झौतामा खोलादेखि 500 मिटर टाढा उत्खनन गर्ने मापदण्ड तय गरेको छ। आलिया कन्स्ट्रक्सनले भने खोलाकै छेउमा 5 मिटरमा नै 15 देखि 20 फिट गहिरो खाडल खनेर माटो उत्खनन गर्दै आएको छ। ठेकेदार कम्पनीले एक ठाउँबाट उत्खननको स्वीकृति देखाएर निजी व्यक्तिको जग्गाको माटो पनि त्यही मापदण्ड विपरीत बस्ती जोखिममा हुने गरी बिक्री गर्दै आएको छ। एक महिना अगाडि पनि दुहबी नगरपालिकाले मापदण्ड विपरीत खोला नजिक आलिया कन्स्ट्रक्सनलाई उत्खनन गरेको पाइएपछि बन्द गराएको थियो। अहिले फेरि दुहबी 7 मा झरिलाल सरदारको 27 कट्ठा जग्गाको माटो अलिया कन्स्ट्रक्सनले नै खरिद गरेर बिक्री गर्दै आएका छन्। उनले प्रति टिपर 2000 देखि 3500 सम्म बिक्री गर्दै आएको बुझिएको छ। मापदण्ड विपरीत दैनिक सयौं टिपर निस्कने गरेको स्थानीय बताउँछन्। तर जग्गा धनी झरिलाल सरदारलाई के कति बिक्री हुन्छ आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिए।
अब भाइहरूले कुरो गरेको थियो, अब के कसो यसको बारेमा मलाई केही थाहा छैन।
कसरी अहिले कसरी टिपको हिसाबले हुन्छ कि ठेक्का लिनु?
कसरी बेच्नु भएको छ?
त्यो चाहिँ मलाई थाहा भएन
1 करोड 25 लाख भन्नुहुँदैछ उहाँले।
होइन।
कति हो त?
नगरपालिका होइन, तपाईँले यो माटो कसरी बेच्नु भएको छ?
ए ठेक्का अनि भाइहरूसँग कुरो भएको छ,
ए।
भाइहरूसँग कुरो भएको छ कि म यो कामै गर्दिनँ, म आज छुट्टी थियो र म यहाँ आएको।
तपाईँले जग्गा बेच्नु भयो कि माटो मात्रै बेच्नु भयो?
माटो।
यसको मापदण्ड छ नि त, मापदण्ड विपरीत यसरी बेच्न पाइन्छ त?
अब बाहिर आउँछ, अब बाहिर चाहिँ अब सल्लाह कुरो गर्नु, अब मलाई यसको बारेमा केही थाहा छैन।
वातावरणीय प्रभाव मूल्याङ्कन AIA प्रतिवेदनमा उक्त स्थानबाट 5 फिट गहिराईसम्म मात्र उत्खनन गर्न सकिने उल्लेख भए पनि 15 देखि 20 फिटसम्म उत्खनन भइरहेको छ। दुहबी नगरपालिकाको वन वातावरण तथा विपद शाखाका प्रमुख विमल नारायण चौधरीले माटो उत्खनन भएको स्थानमा दुहबी नगरपालिकाले खन्न दिएको छैन, सम्झौता विपरीत माटो उत्खनन भएको छ। चौधरीले भने निजी जग्गामा कसैले चोरी निकासी गर्छ भने त्यसलाई रोक्नुपर्छ।
कारबाहीको पक्षमा अब कानुनी कारबाही जे हुन्छ, जस्तै अब तपाईँले जुन भन्नु नि अवैध तरिकाले खन्ने किसिमको, त्यसको के कानुनी कारबाही छ त्यो प्रक्रियामा अब जानु पर्यो।
यो स्काभेटर बरामद हुन्छ?
एक्सकाभेटर चाहिँ के हुन्छ यहाँ एक्सकाभेटर?
अब नगरपालिकाले खन्न दिएको होइन, नगरपालिकाले आधिकारिक त्यस्तो केही दिएको छैन होइन। अब निजी जमिनमा खनेको छ, निजी जमिन अब उनीहरूले के कसरी गरेको छ, कानुनदेखि डर छैन भने उहाँहरूको के कसो सजाय हुन सक्छ त्यो हिसाबले हो।
तपाईँ वातावरण शाखाको प्रमुख इन्चार्ज प्रमुख हो, तपाईँले भन्नुहोस् न यो चाहिँ के यसरी पाइन्छ त? पाइँदैन नि।
पाइँदैन भन्नाले मापदण्ड पुगेको छैन, मापदण्ड विपरीत खनेको हो भनेर म भनेकै छु त।
अनि मापदण्ड विपरीत भएपछि अवैधानिक भयो, अवैधानिक भएपछि कारवाही प्रक्रिया कुरा रहला।
यो स्काभेटर प्रयोग भएको देखियो,
तपाईँ नियामक निकायको मान्छे, के हुन्छ त कारवाही अब?
होइन यसो हो तपाईँको, होइन यसो हो, होइन यसो हो, अब मापदण्ड पुगेको छैन होइन। तर म फेरि त्यही भन्दैछु भन्दाखेरि कसैले म आफ्नो जमिनबाट म नदी नै बगाउँछु भनेर भन्यो भने म के भन्नु त्यसमा, जवाब के दिनु उसलाई?
यता दुहबी नगरपालिकाका प्रवक्ता तथा 7 नम्बर वार्डाध्यक्ष विजय कुमार चौधरीले यसअघि पनि बन्द गरिएको ठाउँमा मापदण्ड विपरीत उत्खनन गरिएको देखेपछि कारबाहीको प्रक्रिया अगाडि बढाएको बताएका छन्। हामीले यसअघि पनि जथाभावी रूपमा उत्खनन भएको पाइएपछि प्रहरीको टोली सहित स्काइभेटरको चाबी लिएर गएका थियौँ। त्यसपछि उत्खनन बन्द भएको थियो। अहिले फेरि उत्खनन भएको पाइएपछि कारबाहीको प्रक्रिया अगाडि बढाउने अध्यक्ष चौधरीले बताए।
पहिले आएर त हेरेको हामीले प्रक्रियागत बन्द गराएकै हो। पुलिस प्रशासन पनि आएर साँचो पनि लगेर हामी नगरपालिकामा जिम्मा लगाएको थियौँ अनि खन्न बन्द गरेका थियो।
कति अगाडि कुरा हो यो?
तपाईँको 15-20 दिन जति होला,
हजुर।
खास त्यो फलानु दिन त्यो थाहा भएन होइन।
कारबाही भएन त्यतिखेर।
त्यतिखेर बन्द भयो, खन्न चाहिने बन्द भयो।
अब फेरि यसरी खनियो, तपाईँहरूले पटक पटक देख्दा पनि अब कारबाही
के कारवाही भएर छोडियो कि के भयो?
अब यो त थाहा भएन होइन, म खनेको।
हुन्छ कि हुँदैन?
आज म आउँदै थिएँ भर्खर माटो खन्दैछ भनेर बाटोमा विमल भेट्यो, हाम्रो कर्मचारी नगरपालिकाको मिडियाहरू आउनुभएको छ, त ल जाउँ ठिकै छ। अब यसरी दुई नगरपालिकाले रोकेकै हो।
हो दर्शकबिन, यसरी अवैध रूपमा माटो उत्खनन गर्दाखेरि बर्खायामको समयमा जसरी यो कृषि प्रयोजनका लागि लगाइएको खेतबारी त्यो सँगसँगै चाहिँ जुन बस्तीमा एउटा डुबान हुने एउटा जोखिम निम्त्याउन सक्छ। Our Biratnagar dot लागि दुबी 7 बलुवा।